हामीले लिने एक्सन र हामी एक्जिस्ट गर्ने कोअर्डिनेट्स अनुसार हामी के गर्ने के नगर्ने भनेर के साँच्चीकै पहिले लेखिएको हुन्छ त? के भाग्य भन्ने चिज साँचो हो त? आउनुहोस्, भ्रम र वास्तविकताको यो भिडियोमा हामी कुरा गर्नेछौँ फ्री will र डिटर्मिनिजमको बारेमा। इक्जाम्पल, यहाँ एउटा स्याउ अनि सुन्तला छ। मैले कुनै एउटा फल रोज्नु भनेर दिएँ भने तपाईँले स्याउ लिनुहुन्छ कि सुन्तला? यति बेला तपाईँ आफ्नो चाहना अनुसार एउटा डिसिजन लिनुहुन्छ र यस्तो स्वतन्त्र चाहनालाई नै हामी फ्री will भन्छौँ। हाम्रो डेस्टिनीलाई ड्राइभ गर्ने एकमात्र ड्राइभर भनेकै हामी स्वयं आफै नै हौँ। हामीले नसोची लिने डिसिजनलाई सिम्पली फ्री will भन्छौँ। आफ्नो डिसिजन र चोइसको जिम्मेवार हामी स्वयं आफै नै हुने गर्छौँ। तर यदि मैले यो कुरा साँचो होइन भन्यो भने तपाईँलाई अचम्म लाग्न सक्ला। यो ब्रह्माण्डको एक्जिस्टेन्स जति पनि छ, इन्क्लुडिङ मी एन्ड you, यो सब एटम्सको झुत्तो मात्र हो, जुन चिज पर्टिकुलर स्टिमुलस अनुसार रियाक्ट गर्ने गर्छ। That's why everything is predetermined। भनेपछि सबै चिज के हुन्छ के हुँदैन भनेर पहिल्यै लेखिएको हुन्छ त? भिडियोलाई ब्याक गरेर हेर्दा तपाईँले स्याउ रोज्नु भएको थियो र यदि फ्री will साँच्चीकै एक्जिस्ट गर्थ्यो भने तपाईँले स्याउ नरोजी सुन्तला रोज्नुहुन्थ्यो होला। तर यदि मैले अघिकै सर्कमस्टान्सेस र कन्डिसन अनुसार टाइमलाई रिभर्स गरेको भए के तपाईँले साँच्चीकै सुन्तलै रोज्नुहुन्थ्यो होला त? I don't think so। यदि मैले तपाईँले लिने डिसिजन र चोइस 300 मिलिसेकेन्ड अघि नै डिटरमाइन्ड हुन्छ, त्यो पनि 100% एक्युरेसीका साथ भन्दा तपाईँ पत्याउनुहुन्न होला। 1980मा एक फिजियोलोजिस्ट बेन्जामिन लिबेटले एक पेसेन्टमा EEG इलेक्ट्रोइन्सेफेलोग्रामको प्रयोग गरेर यो कुरा पत्ता लगाए कि केही चिज मोसनमा आउनुभन्दा अगाडि नै हाम्रो कन्सियस ब्रेनले त्यो चिजको मुभमेन्ट थाहा पाइसकेको हुनेछ। कुनै चिज अब मुभ गर्दैछ भनेर 300 मिलिसेकेन्ड अगाडि नै हाम्रो ब्रेनले त्यो कुरा थाहा पाइसक्छ। This means that हामी हाम्रो शरीर चलाउनुभन्दा अघि नै हाम्रो सबकन्सियस ब्रेनमा थाहा भइसक्नेछ कि अब के हुन्छ भनेर। र हामी यो भ्रममा हुनेछौँ कि हामीले लिने प्रत्येक डिसिजन फ्री will अनुसार लिइएको हो, तर वास्तविकता भने हामीले लिने decision it's already been decided by our subconscious decision। यस्तै अर्को एक अनुसन्धानमा पार्टिसिपेन्टहरूलाई घडी हेरेर स्क्रिनमा ऱ्यान्डम लेटर सिक्वेन्स देखाइन्छ। फङ्सनल म्याग्नेटिक रेजोनेन्स इमेजिङ एफएमआरआईको प्रयोगबाट यो देखियो कि ती दुई पेसेन्टहरूको सबकन्सियस ब्रेनमा अब कुन बटन थिच्ने कुन बटन नथिच्ने भनेर it was predetermined 7 to 10 seconds before। यो रिसर्चको रिजल्टले एउटा कुरा के प्रुभ गर्छ भने अघि सुरुवातमा तपाईँले सुन्तला नरोजी स्याउ रोज्नु भएको कुरा तपाईँले भन्दा पहिला तपाईँको सबकन्सियस ब्रेनले कुन फल चुज गर्ने भनेर डिसिजन लिइसकेको थियो। तपाईँले लिने हरेक डिसिजन अगाडि तपाईँको सबकन्सियस ब्रेनले यो कुरा फिक्स गरिसकेको हुनेछ र हामी त्यो कुरामा राजी हुनेछौँ अब के चुज गर्ने के नगर्ने भनेर। यद्यपि तपाईँलाई थाहा हुँदैन मैले किन त्यो चिज लिएँ किन त्यो चिज लिइनँ भनेर in the process of making that decision। किनभने हाम्रो दिमाग हाम्रो मुटु जस्तै हुन्छ, हामीले के गर्ने के नगर्ने भनेर भन्नु पर्दैन। आफूलाई मन लागेको चिज हाम्रो दिमागले गरिहाल्ने गर्छ। त्यसैले वास्तविकतामा चेतनाले लिने निर्णय केवल एउटा भ्रम मात्र हो, जुन एक्सपेरियन्सलाई हामी फ्री will भन्छौँ। जबबाट समाजको सुरुवात हुन थाल्यो तब हामीलाई यो कुरा थाहा भइसक्यो कि हामीले लिने निर्णय बाहिरी प्रभावले पनि गर्दा हुन्छ भनेर। भनिन्छ नि, तपाईँ के हो भन्ने कुरा तपाईँको वातावरणले जनाउँछ। हामी कसरी हुर्कियौँ, कुन समाज, रीति र तिथिमा हुर्कियौँ, हामीले लिने प्रत्येक निर्णयमा त्यसको प्रभाव हुने गर्छ। नेक्स्ट लेभलमा भन्दा हामीले लिने इच एन्ड एभ्री डिसिजनलाई जेनेटिक फ्याक्टरले नै प्रभाव पारिरहेको हुन्छ। चार्ल्स डार्विन र उनको सिद्धान्त थ्योरी अफ इभोल्युसनले भनेअनुसार मान्छेको दिमाग र दिमागी क्षमता वंशाणुगत हुने गर्छ। मान्छेको बुद्धि भनेकै मान्छेको विवेक हो। उक्त थ्योरी अनुसार के गर्ने के नगर्ने भन्ने कुराको निर्णय वंशाणुगत हुन गयो। कोही मान्छे धेरै मेहनत गरेर पढ्छन् त कोही मेहनतै नगरी पास हुन्छन्, किनकि मान्छेको बौद्धिक क्षमता उनको वंशको आधारले पनि फरक पर्ने गर्छ। त्यसैले वंशाणुगत बनावटले गर्दा कोही मान्छे आफ्नो चाहना अनुसार निर्णय लिन निकै नै गाह्रो हुने गर्छ। त्यसैले रियालिटीमा फ्री will पोसिबलै छैन। उनीहरूको भाग्यलाई उनीहरूको जेनेटिक फ्याक्टरले पनि प्रभाव पार्छ। तर कसरी हामीलाई हाम्रो भाग्य कस्तो बनाउने भन्ने चिजको निर्णय लिन सक्छौँ त? जब ऱ्यान्डम तासका पत्ताहरू हामीलाई बाँडिन्छ, यसमा भने हामीलाई तास कुन पर्छ भन्दा पनि हामी तास कसरी खेल्छौँ त्यसमा भर पर्छ। फ्री विलको कन्सेप्टलाई क्रिटिकल्ली हेर्ने हो भने यसलाई सानो सानो भागमा टुक्र्याउन सकिन्छ। तर रिसर्चरहरूका अनुसार यसमा विश्वास गर्नु भनेकै भगवानमा आस्था राख्नु जस्तै हो। न त धर्मले नै न त फ्री विलले नै फिजिक्सको नियमहरू पालना गर्छ। एकचोटि सोच्नु न, यदि फ्री will साँच्चीकै एक्जिस्ट गर्छ र हामीले लिने निर्णयहरू मात्र हाम्रो दिमागको एउटा केमिकल प्रोसेस हुन्थ्यो भने हामीले रक्सी र अन्य कुनै साइकोएक्टिभ चिजहरू खाँदा हाम्रो व्यवहार र पर्सनालिटी किन चेन्ज हुन्छ त? उदाहरणकै लागि ब्रेन ट्युमरले गर्दा बाल रोग विशेषज्ञ डाक्टर आफ्नै बिरामी पेसेन्ट बालिकासँग फिडोफाइलले गर्दा किन आकर्षित भयो त? डोमेनिको म्याटिएलो एक चर्चित बालरोग विशेषज्ञ थिए। ऊ र उनका परिवारले उनलाई निकै सम्मान गर्थे। तर 2012मा 30 वर्षको उमेर छँदा उनीमाथि बच्चाप्रति फिडोफाइलको मुद्दा चल्यो। न्युरोसाइन्टिफिक रिसर्चले देखाए अनुसार उनको दिमागको तल्लो भागमा 4 इन्च लामो ट्युमर पलाएको रहेछ, जसले गर्दा उनलाई फिडोफाइलको बिमारी सुरु भएको रहेछ। 2002मा यस्तै घटना अमेरिकाको एउटा स्कुलमा घटेको थियो। एउटा स्कुल टिचरलाई आफ्नै सौतानी छोरीसँग अचानक आकर्षण भयो र सो कारण उनीमाथि मुद्दा पनि जाहेर भयो। पछि यो कुरा पत्ता लगाइयो कि उनको दिमागमा एउटा अन्डा आकारको ट्युमर पलाएको रहेछ, जसले गर्दा उनको सोच्ने र बौद्धिक निर्धारण गर्ने क्षमतामा खराबी आउन थालेको रहेछ। र पछि जब त्यो ट्युमर हटाइयो तब उनीमा पेडोफिलिक चाहनाहरू पनि हट्दै गयो। यदि फ्री will साँच्चीकै हुन्थ्यो भने किन ट्युमर झिकेपछि मान्छेको चोइस चेन्ज भयो त? दिमागमा फिजिकल चेन्जेस ल्याउनाले मान्छेको डिसिजन चेन्ज हुन सक्ने रहेछ त? अनि कसरी फ्री will exist गर्यो त? मान्छेको निर्णयमा परिवर्तन ल्याउन सकिन्छ भन्ने त फ्री विलको एक्जिस्टेन्स नै भएन नि, होइन र? न्युरो साइन्टिफिक रिसर्च गरेर पछिल्लो समय लयरहरू आफ्नो क्लाइन्टलाई डिफेन्ड गरेको उदाहरण हामीसँग प्रशस्तै छ। यस्तो आर्गुमेन्टको अगेन्स्टमा जान जजहरूलाई पनि गाह्रै हुन्छ। उनीहरू आफ्नो चाहनाबाट विपरीत जान खोज्दा खोज्दै पनि किन उनीहरूलाई हेभी पनिसमेन्ट त? सबकन्सियस ब्रेनले कन्सियस माइन्डलाई डिसिजन दिन्छ भन्ने त थाहा भइसक्यो, तर पनि हामी सबकन्सियस ब्रेनलाई नै सेपिङ गर्न सक्छौँ भन्ने कुरा फ्री विलमा विश्वास गर्ने रिसर्च साइन्टिस्टहरू दाबी गर्छन्। मानौँ तपाईँ बुक पढ्दा आइडियाहरू सबकन्सियस लेभलमा जान्छ, तर आइडियाहरूको डिसिजन लिँदा त बुकमा भएको कुराहरू सबकन्सियस लेभलमै आउँछ नि, अनि त्यसरी लिएको डिसिजन कन्सियस डिसिजन हुन पुग्छ। तर फ्री विलको यो आइडियामा एउटा प्याराडक्सिकल मिस्टेक के छ भने तपाईँले बुक पढेर सबकन्सियस डिसिजनलाई कन्सियस डिसिजन बनाउने आइडिया चाहिँ कहाँबाट आयो त? This is the questions for free will. Decision र डिजायर उस्तै उस्तै चिज हुन्, यी दुइटै सबकन्सियसबाटै आउने गर्छ। सो कन्सियस एफोर्टहरू जति पनि छन् सबै सबकन्सियस लेभलबाटै आउने गर्छन्। जब तपाईँ सबकन्सियसलाई नै चेन्ज गर्न खोज्नुहुन्छ, त्यो चेन्ज गर्न कन्सियस एफोर्टहरू पनि सबकन्सियस एफोर्टले नै सेपिङ गर्ने गर्छ। सो फ्री विलको आइडियालाई प्रश्न चिन्ह लाउने सबैभन्दा ठुलो अब्सट्याकल के हो भने it's morality. तपाईँले लिने डिसिजन के ठिक हो या बेठिक हो भन्ने निर्णय कहाँबाट आउँछ त नि? This is the question for free will theorist. यहाँनिर एउटा प्रब्लम के छ भने यदि मोरालिटी फ्री विलबाटै आउँछ र फ्री will नै एक्जिस्ट गर्दैन भने मोरालिटी चाहिँ कहाँबाट आउँछ त? के हुन्छ मोरालिटी भएन भने? के हुन्छ मान्छेले बनाएको निर्णयहरू? के हुन्छ धर्मकर्म? के हुन्छ नैतिकताका निर्णयहरू? र जब यस्तो प्रश्नहरू उठ्छ तब मानिसहरू रूढवादको जालमा फस्ने गर्छन्, एकअर्कामा विश्वास नै रहँदैन। फेटलिजम भने यस्तो थ्योरी हो जसअनुसार हामी यो ब्रह्माण्डमा पावरलेस छौँ, हाम्रो शक्तिले यो ब्रह्माण्डमा कुनै प्रभाव नै पार्दैन। फेटलिजम सोच्नेहरू अब यो सोच्न बाध्य हुन्छन् कि हाम्रो भाग्य कहिल्यै सीमित हुन सक्दैन र हाम्रो भाग्यरेखा भावीले नै लेखिदिन्छन्। हामीले लिने निर्णय ऱ्यान्डम छ र यसमा हामीले केही गर्नै सक्दैनौँ। र यस्तो सोच सृजना भएपछि मान्छेहरूमा सुखभन्दा बढी दुःख हुन थाल्छ र आफ्नो जीवन अस्तित्वको मूल्य पनि कम हुँदै जान्छ। तर हामी फ्री विलको एक्जिस्टेन्स हुँदैन भनेर कुरा गर्दै गर्दा यो जालमा फस्नु पर्दैन, किनभने फ्री विलको एक्जिस्टेन्स हुँदैन भन्ने सिद्धान्तकारहरू यसलाई फेटलिजम भन्दा पनि डिटर्मिनिजम भन्न चाहन्छन्। डिटर्मिनिजम अर्थात् निश्चयवाद भनेको यस्तो आइडिया हो जसले जुनसुकै चिजको उपस्थिति या एक्जिस्टेन्सलाई पहिल्यै लेखिएको हुन्छ भनेर दावी गर्छ। जुनसुकै घटनाको कारण भनेको कर्मको घडीले निर्धारित गर्ने गर्छ। कर्मको घडी भनेर clock work of cause and effect भन्न खोजेको हुँ। कर्म भनेको आफूले गरेको कामको फल। यस्तो होइन कि यो भन्दै गर्दा हामी के शक्तिहीन छौँ त, अथवा हामीसँग हाम्रो चाल र गतिको कुनै पावर छैन त। यो सबै चिजले गर्दा हामीले देख्ने दृष्टिकोण र हेर्ने तरिका नै फरक हुन जान्छ। संयुक्त राज्य बेलायतका अनुसार आधाभन्दा बढी जेलमा बस्ने कैदीहरू मानसिक रूपले अशक्त हुने गर्छन्। फ्री विललाई मान्ने हो भने हामी र ती कैदीबीच के भिन्नता भयो त? हामी र उनीहरूबीच समानता भयो नि, होइन र? आफ्नो निर्णय आफूभन्दा बाहिर गइसकेपछि त उनीहरू बेकसुर नै भयो नि, होइन र? यसलाई यसरी भनौँ न, उनीहरूले गरेको घटना उनीहरूको उपस्थिति र घटनाको गलत संजोगको रूपलाई मान्यता दिने हो भने कैदीको दोष कहिल्यै देखिँदैन। डिटर्मिनिजमलाई मान्यता दिने हो भने हामीमा हाम्रो सफलताको घमण्ड हुन्छ, किनकि हामी भनेको हाम्रो विगतको गतिविधिको नतिजा हुनेछौँ र यस्तो सोचले हामी हाम्रो स्थानभन्दा बढी बाहिरी चिजलाई सहानुभूति दिन सुरु गर्छौँ र हामी हाम्रो अधिकार पनि कम गर्नतिर लाग्छौँ। यदि समाजमा उच्च स्तरमा बस्ने मान्छेहरू आफ्नो सफलताको श्रेय आफूलाई मात्र नदिई अरूलाई पनि दिन्छन् भने उनीहरू आफू सँगसँगै अरूलाई पनि सफल बनाउनतिर लाग्छन्। तर वास्तविकतामा यस्तो हुँदैन र तपाईँले मैले यो कुरा भन्दा अनकम्फर्टेबल भयो भने that's fine, किनभने वास्तविकता नै यही हो। हाम्रो समाजको स्ट्रक्चर नै यसरी नै बनेको छ। फ्री will हाम्रो सोसाइटीको फ्रेम हो र यसैले नै हाम्रो समाजको निर्माण भएको छ। यसैले नै के सही हो, के गलत हो भनेर छुट्याउने गर्छ। कसले सम्मान पाउने र कसले सजाय भोग्ने यसलाई निर्णय गर्छ। यसैले नै हत्यारा जेलमा बस्नुपर्छ र आजीवन कैद बिताउनुपर्छ भनेर भन्छ। जसले धेरै मेहनत गर्छ उसले सुखी जीवन भोग्न पाउनुपर्छ भनेर फ्री विलले दाबी गर्छ। तर यस्तो हुन सक्दैन। धेरै रिसर्चरहरू यो आइडिया स्प्रेड हुन दिँदैनन्, किनकि यदि यस्तो आइडिया फैलियो भने हाम्रो समाज ध्वस्त हुन्छ। यदि आफ्नो निर्णयको परिणाम अरूले भोग्छन् भने त खुलेआम कैदीहरू बाटोमा हिँडिरहेका हुन्छन्। यसैले नै हामीलाई एउटा एरिनामा बाँधेर राखेको हुन्छ। र सफलताको उदाहरण हेर्ने हो भने यदि कसैले सफलता पाउँछ भने त्यो उसको कारणले होइन भन्ने प्रश्न उठ्छ र त्यो श्रेय उसले पाउँदैन। तर वास्तविकता यो हो कि सफलता र सजाय भिन्न भिन्न कुराहरू हुन् जसले हाम्रो निर्णयलाई पूर्वाधार दिने गर्छ। र यदि हामीले हाम्रो समाजको बनावटबाट यसलाई बहिष्कार गऱ्यौँ भने राम्रो कार्यलाई भन्दा नराम्रो कार्यलाई प्राथमिकता दिन थाल्छौँ, जुन एउटा अचम्मको दुविधा बन्न पुग्छ। उदाहरणकै लागि हेरौँ अहिलेको डिजिटल कल्चर। हामी अनावश्यक चिजहरूलाई भाइरल बनाइरहेका हुन्छौँ, किनभने हामीमा त्यो कन्सेप्ट बाहिरिँदै गइरहेको छ। यदि फ्री will exist गर्थेन र तपाईँले गरेको कर्मको फल राम्रोकै लागि हुन्छ भन्ने सोच सृजना भयो भने मानिसहरू आफ्नो गल्ती स्वीकार्दैनन् र यसले एउटा नयाँ प्याराडक्स क्रिएट गरिदिन्छ, जसलाई हामी इलुजनिजम पनि भन्छौँ। तर यदि फ्री will आफैमा भ्रम हो भने सत्य र राम्रो चिजलाई छनौट गर्दा हामी सधैँ राम्रोलाई नै छनौट गर्नतिर लाग्छौँ। त्यसैले यदि तपाईँ बाटोमा कोही भिखारी, अनाथ वा कोही दुःख पाएकोलाई देख्नुहुन्छ भने उनीहरूलाई नदेखी हिँड्नुको सट्टा निश्चित कारणले त्यो अवस्थामा आइपुगेको कुरालाई स्वीकार्नुहोस्, जुन कारणहरू उनीहरू आफैले नियन्त्रण गर्न सकेनन्। आफूसँग के छ खुसी हुन सिक्नुहोस्, किनभने तपाईँको डिएनएको सानो निर्धारणले आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँसम्म आइपुग्नुभयो। तपाईँ यसमा गौरव गर्न सिक्नुहोस्, किनकि तपाईँको सफलता तपाईँको लागि निश्चित छ। स्वीकार्नुहोस्, तपाईँसँग फ्री विलको अधिकार हुँदैन। तपाईँ के गर्ने, के नगर्ने, पछि गएर कस्तो बन्ने भन्ने चिज पहिल्यै निर्धारित भएको हुँदो रहेछ। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, किनकि तपाईँ केही एटम र मोलिक्युलको थुप्रो हो जसले यो निर्णय लिन सक्षम भयो। त्यसैले आफू को हो गौरव गर्नुहोस्। अहिलेसम्म मैले भनेका कुराहरू चटक्कै बिर्सिनुहोस् र मान्नुहोस् तपाईँले गरेका निर्णय तपाईँको चाहनाले भएका हुन् र मानि हिँड्नुहोस्, तपाईँको सफलता तपाईँकै चाहना र निर्णय अनुसार हुनेछ। That's it. Thanks for watching. See you again with more videos. Bye bye.